प्रालीद्वारा सञ्चालित लालटिन अनलाइन टेलिभिजनमा तपाई सम्पूर्णमा हार्दिक स्वागत गर्न चाहन्छु। म सजना गुरुङ। दर्शक महानुभावहरु, हामी कार्यक्रम मेरो पुस्ताको पहिलो शृङ्खलामा छौँ। हामीले संघर्षशील युवाहरुको कथा बोल्छौ, देखाउँछौ। उनीहरुका विगत या वर्तमानबाट तपाई हामीले केही सिक्न सक्यौँ भने पनि हामीले हाम्रा भविष्यलाई सहि घोरेटो दिन सक्नेछौँ। त्यही अनुरूप कार्यक्रम मेरो पुस्ताको पहिलो शृङ्खलामा हामीले पर्वत सदरमुकाम कुस्माका रेष्टुरेण्ट ब्यवसायि, समाजसेवी तथा युवा राजनीतिज्ञ नरेन्द्र केसीलाई निम्त्याएका छौँ। हामीले उनै केसीले विश्वको अग्लो स्वीङ र दोस्रो अग्लो बन्जी जम्प छेउमै सञ्चालनमा ल्याएको रेष्टुरेण्ट रक गार्डेनमा पुगेर उनको विगतका केही तिता अनुभव, वर्तमानमा भइरहेको संघर्षको दौड र भविष्यका सम्भावनाको बारेमा कुराकानी गरेका छौँ।
र सङ्घर्षका कुरा, यहाँसम्म आउँदै गर्दाका कुरा भन्दै पर्दा अब जीवन हो हैन, आरोह अवरोहहरू विभिन्न चरणमा आइरहेकै हुन्छन्। त्यसलाई पार गर्दै गर्दै मेरो जीवनमा पनि ती आरोह अवरोहहरू आए। सायद आइए क्लियर गरेपछि नै होला म चाहिँ डिप्लोमाको लागि होटल म्यानेजमेन्ट सिङ्गापुरसम्म पुगेँ। त्यहाँ गएर आफ्नो चाहिँ डिप्लोमा क्लियर गरेर त्यसपछि फेरि रोजगारीकै लागि भनेर म चाहिँ दुबईसम्म पुगेँ एज अ सेक्युरिटी गार्ड। त्यहाँ गएर त्यो चाहिँ 4 वर्षको पिरियड जुन चाहिँ मैले त्यहाँ दुःख गरेँ, जुन त्यो भोगाइहरू भोग्नु पर्यो, त्यसबाट धेरै कुराहरू त्यो 4 वर्षले अथवा त्यो 6-7 वर्षले मलाई धेरै सिकायो। यस्तो गर्नुपर्दो रहेछ, हाम्रो ठाउँमा पनि सम्भावना छ, हामी किन यसरी भौतारी दिइरहेछौँ, हामी आफ्नै वरिपरिको केही देखिरहेको छैनौँ कि पक्कै पनि हामी अन्धो त भने होइनौँ, अथवा चाहिँ कस्तुरीले आफ्नो नाभिमा हुँदै गरेको त्यो गन्धलाई पत्ता लगाउन नसकेर भौतारी जस्तो कतै हामी पनि त्यस्तै भएको त होइन जस्तो फिल भयो। र मैले साँच्चै नै भन्नुपर्दा रिजाइन गरेँ दुबईबाट। मैले चाहिँ एज अ सेक्युरिटी गार्ड, मलाई पैसा मात्र सबै कुरा रहेनछ, समाज, परिवार, सुख दुःख यो नै अरू कुरा रहेछ यो भने। त्यसपछि देशप्रतिको माया, देशलाई गर्नुपर्ने काम कर्तव्य त्यो पनि मैले सम्झेँ। त्यसपछि मैले रिजाइन गरेर त्यसपछि सिधै नेपाल आएँ। नेपाल आइसकेर मैले चाहिँ पहिलो चरणमा मैले चाहिँ बधशाला सुरु गरेको थिएँ। मैले कुखुराको र खसीको मासु वध गर्ने र चाहिँ बजारमा पुर्याउने मेरो 10वटा पसलहरू थियो र चाहिँ मैले आफ्नो पसलहरूमा यसरी नै पुर्याउँथेँ। विगत 6 वर्ष मैले लामो समयसम्म 6 वर्षसम्म मैले बधशाला सञ्चालन गरेँ। बधशालामा पनि सजिलो आएन स्थिति, यी सबै कारणहरू, यो सरकारको स्थिति, यी यावत कारणहरूले चाहिँ बधशाला पनि त्यति राम्रो नहुँदै गर्दा, नफुस्टाउँदै गर्दा त्यसपछि मैले अर्को व्यवसायको रूपमा फेरि रेस्टुरेन्ट पेसालाई रोज्न पुगेँ, जसमा बिचमै म एज अ यो चाहिँ वडा कार्य समितिको निर्वाचित वडा सदस्य पनि बनेँ।
केसी जब कामका लागि दुबई पुगे र केही समय बिताए अनि उनलाई लाग्न थाल्यो कतै मेरो केही गरौँ भन्ने उमेर अर्काको देशमा त फाल्नुपर्ने होइन। केही समय यही कुराले पिरोलिरह्यो उनलाई, तर अन्तिममा भने आफ्नै देश फर्कन्छु भन्ने कुराले जित्यो र झोला बोकेर स्वदेश फर्के अनि सुरु गरे विभिन्न सम्भावनाका खेतीहरू।
पहिलो दुई वर्ष त त्यही नै अब आइसकेपछि गर्नुपर्छ, अब होइन विदेश हो, कमाउन आएको हो, ठिक छ, राम्रो होला नि भनेरै पहिलो 2 वर्ष त्यसरी नै गयो। त्यसपछिको अर्को जब 3 वर्ष लाग्यो त्यसपछि चाहिँ बल्ल मनमा सोचहरू आउनु लाग्यो, ओहो कतै अब चाहिँ म फस्दै त छैन यही विदेशी जङ्गलमा। अब यहाँ 3 वर्ष 4 वर्ष 5 वर्ष गर्दै गर्दै 15-20 वर्ष यहाँ जीवनको जुन चाहिँ चरण हो, जुन दिनुपर्ने समय हो, त्यो नै मैले यहाँ बिताएँ भने त त्यसपछि बुढेसकालमा घरमा गएर अथवा चाहिँ उस गरेर त्यो समाजमा गएर फेरि स्थापित हुन यो त मलाई सोच्नुपर्ने बाध्यतामा ल्यायो। त्यसपछि यो डेजर्टमा यस्तो बालुवै बालुवामा त यस्तो गरेर यति सबै गर्न सकिएको छ भने अब अर्को देशबाट घाँस किनेर लिएर आएर त्यहाँ चाहिँ पशुपन्छी पालिरहेछन् अथवा चाहिँ गरिरहेछन् भने हाम्रो देशमा त सम्भावनै सम्भावना छ। मैले त्यो पुरै हरियाली देखेँ, मैले त्यो नेपालै पुरै सम्भावना देखेँ। त्यहाँ जब त्यो डेजर्टलाई त्यस्तो गरिसकेको देखिसकेपछि पुरा नेपालमै सम्भावना छ, हाम्रै देशमा सम्भावना छ र लड्ने आफ्नै माटोमा हो, आफ्नै भूमिमा हो, खेल्ने आफ्नै भूमिमा हो, आफ्नै परिवारसँग बसेर नै हो गर्ने। जीवनभर परिवारबाट बाहिर रहेर त पैसा सम्पत्ति अथवा त्यहाँ केही पनि होइन, सबभन्दा ठुलो सन्तुष्टि हो। सन्तुष्टि जहाँ मिल्छ त्यही नै गर्नुपर्छ भन्ने किसिमको मलाई भावना आयो र मैले गर्छु नै, एकदम एकदम मैले गर्छु नै।
सोच आयो, उहीँ दुबई हुँदै त्यो सोच आयो।
अब नेपालमै गएर गर्छु, जेसुकै गर्छु, जे गर्छु म नेपालमै गर्छु, म अरू देशमा गर्दिनँ।
जे गर्छु गर्छु भन्ने आयो। यही गर्छु भनेर त सोचेर आउनु भएको थिएन।
एकदम होइन होइन, एकदम।
यहाँ आइसकेपछि बल्ल त्यो अब के गर्ने बिजनेस भन्दाखेरि विभिन्न चरणमा चाहिँ तपाईँले विभिन्न पेसाहरू
त्यसपछि बजार हेरेँ, बजारको माग हेरेँ, बजारको माग हेरेपछि बजारमा चाहिँ अस्तव्यस्त स्थितिको पसलहरू थिए, मासु पसलहरू। यसलाई व्यवस्थित गर्नुपर्छ, एउटा बसशालामा वध गर्नुपर्छ र बसशालाबाट चाहिँ वध गरेको आइटमहरू त्यसपछि बजारमा बिक्री वितरण गर्नुपर्छ भनेर 10वटा वधशाला गरेर 10वटा फ्रेस हाउस, त्यसपछि मासु पसल मात्र होइन, त्यसलाई चाहिँ रेस्टुरेन्टसम्म आफ्नो चाहिँ खुवाउनेसम्म पनि पुऱ्याउनुपर्छ भनेर रेस्टुरेन्ट साइन हाइवे रेस्टुरेन्ट होइन लगायतका यावत कुराहरू 22 जना त हामीहरूको कर्मचारी थिए। अहिले त्यो पैसा पनि मेरो दाइले नै सम्हाल्नुहुन्छ, सागर जोशी हाम्रो दाजुले सम्हाल्नुहुन्छ होइन। म चाहिँ त्यसबाट दाजु अब म सकिनँ भनेर म यता साइडमा आएको मात्र हो होइन, त्यो पैसा पनि चलिरहेको छ अझै।
ए
अधिकांश युवाहरूलाई यो लाग्छ कि विदेश गयो भने आफ्नो भविष्य सुन्दर बन्छ भनेर, तर त्यस्तो कहाँ हुन्छ र? सोच्नु र भोग्नु त अलग कुरा हो। नेपालमा रहँदा आफू, आफ्नो परिवार र देश नचिन्ने एउटा युवा आखिर विदेश गएको केही वर्षमै कसरी आफ्नै देशमा आफ्नै घर आँगनमा सम्भावना छ भनेर पहिल्याउन सक्छ?
साँच्ची नै भन्नुपर्दा सुमन सर, तपाईँलाई सोधिहाल्नुभयो, त्यो समय जुन चाहिँ टिनेज थियो, जब चाहिँ 9 कक्षा 10 कक्षा 11 12सम्म नै पढिन्थ्यो, त्यति बेलासम्म मनमा साँच्ची नै एउटै कुरा मात्र खेल्थ्यो, आखिरमा जति पढे पनि जाने विदेश नै रहेछ। विदेशमा गएर कमाएर ल्याएर अनि त्यसपछि त्यो 8-10 वर्ष विदेश बस्छु, त्यसपछि त्यसले ल्याएको कमाएर ल्याएको पैसाले घर बनाउँछु, अनि त्यसपछि आफ्नो परिवार यताउता गर्छु अनि त्यसैले एउटा सामान्य बिजनेस गरेर जीवनयापन गर्छु भन्ने नै आउँथ्यो त्यो टाइमसम्म। यही त हो नि, जब चाहिँ गुहे किराको सङ्गत गरिन्छ भने होइन फोहोरतिरै लैजान्छ, माउरीको सङ्गत गरिन्छ भने म फुलहरूतिर लैजान्छ भने जस्तो सङ्गत पनि त्यो बेलाका सङ्गतहरू पनि सायद ती गुहे किराका सङ्गतहरू थिए होला। ती सङ्गतहरूले अथवा त्यो गर्दा त्यो टाइम नमिठो रह्यो, त्यो सोच्न नहुने कुराहरू जुन चाहिँ टिनेजमा चाहिँ जस्तो तरिकाले सोच्न पर्थ्यो त्यो तरिकाले नसोचिकन यो हाहाहु होइन रमाइलो गर्ने, अनि त्यसपछि विदेशमा जसरी पनि विदेशमा पासपोर्ट बनाउने, विदेशमा लगाउने, अनि विदेशमा गएर अनि कमाएर ल्याएर त्यसपछि गरौँला भन्ने मात्र सोच आउँथ्यो।
भन्ने सोच।
एउटा युवा हिजो गलत बाटोमा थियो, त्यही युवा विदेशको दुःखलाई पनि बुझ्यो र आज यहाँसम्म यथार्थको धरातलमा उभिरहँदा हामीले र हामीलाई उपभोग गर्ने समाजलाई कसरी हेर्छ वा देख्छ होला? अनि राजनीतिप्रतिको उसको बुझाइ के होला?
मेरो नजरमा अलिकति भिन्न छ। समाज ठ्याक्क हामीले चाहे जस्तो समाज पनि छैन, ठ्याक्क त्यो नचाहिने समाज पनि होइन। यसलाई रूपान्तरण गर्नुपर्नेछ। हामी चाहिँ यङ जेनेरेसन र पुरानो जेनेरेसनको बिचमा केही कुराहरू ग्याप छन्, ती ग्यापहरूलाई मेटाउनु पर्ने जस्तो देख्छु म। समाज एकातिर हिँडिरहेको छ, हिँड्नुपर्ने सायद अर्कोतिर थियो, अथवा चाहिँ बुझ्नुपर्ने एक साइडबाट थियो, गरिराखिया छ अर्को साइडबाट। एकजनाले गर्दै गर्दा अर्कोले खुट्टा तान्ने नराम्रा प्रवृत्तिहरू भनौँ, विभिन्न प्रवृत्तिहरू, यी सबैलाई सुधार्नुपर्ने छ। एकजनाले काम गर्दै गर्दा 27 जना हामी कुरा काटेर बस्ने मान्छे हुन्छौँ होइन, यी होइन, कुरा काट्ने टाइमै नमिलोस् न कसैको कुरा गर्ने टाइमै नमिलोस्, त्यो अवस्थामा बदल्नुपर्छ भन्ने जस्तो लाग्छ मलाई।
हो।
समाज र हामी दुई थरी छौँ। म जब चाहिँ आइएको सिलसिलामा आइए पढ्दै थिएँ, +1 +2 पढ्दै गर्दा तपाईँको चाहिँ अलिकति नराम्रो सङ्गत भयो, जुन चाहिँ म त्यो बेलामा पनि एज अ बिजनेसम्यान नै थिएँ, फेन्सी गर्थेँ मैले होइन, 59 60 61 मैले 3 वर्ष फेन्सी नै गरेको। त्यसपछि उता गएँ, फेन्सी गर्ने पैसा मसँग टन्नै हुन्थ्यो, 40-50 हजारको व्यापार हुन्थ्यो दिनमा, मसँग पैसा धेरै हुने, चिया चुरोट खाएर अथवा चाहिँ सामान्य कुराहरू खाएर खर्च नहुने। त्यसको लागि साथीभाइ नमिठो साथीभाइहरू जोडिएपछि रातमा बस्ने होइन, नराम्रो कुराहरू खाने। 2 वर्ष जति यदि त्यो सङ्गत नभइदिएको भए, त्यो बेलामा त्यो सङ्गत नगरेको भए सायद म आज यो ठाउँमा होइन कि यहाँभन्दा धेरै माथि पुगिसकेको हुन्थेँ। त्यो नगर्नु पर्दो रहेछ, त्यो नभएको भए त्यो टाइममा त्यो पैसा धेरै हुनु पनि कतै बिग्रिनुको कारण हो कि, त्यो पनि एउटा कुरा होला होइन। त्यसमाथि नि साथी सङ्गत त्यस्तै किसिमको भेट्दै गर्दा आफू पनि त्यस्तै भइयो कि त्यसले गर्दाखेरि जीवनमा 10 वर्ष 5 वर्ष 10 वर्ष ब्याक पछाडि सर्नमा अहिले जस्तो पर्यो। राजनीति मेरो अर्थमा राजनीति अहिले हामीले गरिराखेको राजनीति भन्न मिल्दैन होला सायद। सेवामुखी राजनीति राजनीति हो, स्वार्थमुखी राजनीति राजनीति होइन। अहिले हामी जुन पनि राजनीति देखिरहेछौँ समग्रमा, सबैलाई त्यसो नभनौँ, समग्रमा त्यो सेवामुखी नभएर स्वार्थमुखी भइदियो। त्यो स्वार्थमुखी राजनीतिले गर्दाखेरि पर्न गएको असर जुन देशले भोगिरहेछ अहिले, त्यही स्वार्थका कारण यो देश अहिले चाहिँ तल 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 जानु परिरहेको छ। सबैले आफ्नो आफ्नो स्वार्थ खोजियो, आफ्नै मान्छे खोजियो, पैसा कमाउनेमा लागियो, धन सम्पत्ति बटुल्ने होइन, भ्रष्टाचार गर्ने, यिनैमा हामी चाहिँ लुप्त भयौँ। यो राजनीतिले अन्ततगत हामी जस्ता युवा पिँढीले सोच्नुपर्ने अवस्था आएको छ। अन्ततगत यसले चाहिँ हामीलाई सही ठाउँमा पुर्याउँदैन, सही मार्ग निर्देश गर्दैन, यसलाई बदल्नुपर्छ। अनि जोसँग पैसा छ त्यसले किन्ने र त्यसलाई नै जिताउने, हामी जनतादेखि नै माथिसम्मै सुध्रिनुपर्ने अवस्था देख्छु।
त्यो परिपाटीबाट हुर्किरहेको छ।
र अर्को कुरा, म राजनीतिमा आउने भने म हो राजनीतिमा आउँछु, किन आउँदिनँ भन्दा आउँछु भन्दा म वडा सदस्य भइसकेपछि अबको मेरो अध्यक्षको मेरो दाबीदारी हुन्छ। तर त्यो चाहिँ पार्टीले पत्याएर दिएको खण्डमा, पार्टीले पत्याएर अथवा चाहिँ हुनुपर्छ भन्ने आधार देखेर दिएको खण्डमा म अबको वडा अध्यक्षको दाबीदार हो। तर यो भन्दैमा फेरि यस्तो खालको राजनीति गर्नुपर्छ भने नआउँदा पनि ठिक हुन्छ भन्ने खालको सोच म राख्छु। किनकि यो भ्रष्टाचारमा जानुपर्छ, यही नै हो राजनीति, धर्म नै यही हो, यही नै स्वार्थ हो, यही स्वार्थपूर्तिको लागि नै राजनीति गर्ने हो भने यसमा नआउन पनि सकिन्छ, समाजसेवा पनि जान सकिन्छ। तर बदल्ने हो राजनीतिलाई, राजनीतिकै रूपमा स्वार्थको रूपमा होइन कि सेवाको रूपमा लिने हो र यसलाई चाहिँ राम्रो गराएर देशलाई चाहिँ बनाउने हो अथवा समाज बनाउने हो भने हामी जस्ता युवाहरूले अब चाहिँ एकचोटि सोच्नुपर्ने अवस्था आएको छ जस्तो लाग्छ मलाई। अनि नेपाली जनतामा दाजुभाइ दिदीबहिनी तथा आमा बाबा सबैमा म के भन्न चाहन्छु भने सदैव सबैले मनले सोचेको गरिदिउँ, कसैलाई कसैको नराम्रो हुने गरी, कसैको कुभलो हुने गरी कसैले पनि कसैलाई नसोचिदिउँ। त्यति गरे हामी समृद्ध छौँ, हाम्रो देश समृद्ध छ, हामी हाम्रै देशको माटोमा केही गरी खान सक्छौँ भन्ने चाहिँ म भन्न चाहन्छु।
हवस् त दर्शक महानुभावहरु, हाम्रो कार्यक्रम मेरो पुस्ताको पहिलो शृङ्खलालाई हेरेर साथ दिनुभयो, तपाईलाई धेरै धन्यवाद। आगामी शृङ्खलाहरूमा पनि यस्तै प्रेरणादायक युवाहरूको कथा लिएर आउनेछौँ। तबसम्मका लागि हामीलाई पनि बिदा दिनुहोस्। नमस्ते।